मलाई त के लागेको छ थाहा छ, यो साँच्चीकै एउटा यस्तो सरकार आयो जसले सहकारी चाहिँ म पुरै हेर्छु कहाँ कहाँ छ भन्यो भने काङ्ग्रेस र एमाले त कोल्याप्सै होला भन्ने हो डर हुन्छ। सबै सहकारीमा तिनै छन्, किनभने 48 सालमा आएको यो, त्यही बेलादेखि व्यापक भएको, अनि जम्मै छम्मै डम्मै त्यहाँ साँच्चीकै छान्ने, त्यस्तो मान्छे त पाइँदैन हेर्नु छान्ने। प्रचण्डले अलिकति गरे यत्रो नेपालको इतिहासमा आफ्नै पार्टीको मान्छेलाई नि भ्रष्टाचारमा मुद्दा लगाउने, आफ्नै पार्टीको आफू सरको नेतालाई नि मुद्दा लगाउने, आफ्नै सहयात्री दललाई नि मुद्दा लगाउने, त्यो नि मन्त्री भइसक्यो बहालवालाहरूलाई पनि ड्याङ्ग मुद्दा लगाउने एउटा। त्यो बाहेक अब अर्को सरकारले त गर्दैन, आफ्नै पार्टीलाई अब गर्छ। अब अहिले रविलाई गर्ने सम्भावना छ, किन ऊ गृहमन्त्री छैन, हिजो गृहमन्त्री भएर उसलाई गरेन, कसले गरेन? प्रचण्डले गरेनन्। आम्मै रविले त त्यो सहकारीमा अपचलन गरेको देखिँदै देखिँदैन, हुँदै होइन भन्दै। त्यो बेला एमाले र माओवादी एक थियो, रविजीलाई ओलीजीले च्याम्पटी घुमाएदै घुमाउनुहुन्थ्यो, सानो बाबु मेरो यो भनेर। अनि त्यसपछि ऊ पनि ढुक्कै थियो, आनन्दसँग बसे, मुद्दा चलेन। अब काङ्ग्रेसले सदन अवरोध गर्यो, काङ्ग्रेसले सदन अवरोध गर्यो। अनि यो अनाहकको चाहिँ तोरीलाउरे, अनाहकको चाहिँ बिना कामको संसदीय समिति गठन गर्यो। ल यसो भन्ने मान्छे नि पाउनुहुन्न तपाईँ। मैले आज भने होइन, जुन दिन संसदीय समिति गठन भएको थियो त्यो दिन नि भने संसदीय गठन गरी पाऊँ भनेर काङ्ग्रेसले माग्ने, एमाले र माओवादीले नदिने गर्दा ए द्यायो न द्यायो, यसले केही गर्दैन, यो हल्लाखोर हो। संसदीय समिति भने हल्लाखोर, संसदीय समिति भने हल्ला गर्ने, राजनीति गर्ने, दाउपेच गर्ने समिति हो। त्यसले म तपाईँलाई भनौँ, यो कुरा जम्मैले भन्दैनन्, संसदीय समितिले छानबिन गर्न पाउँदैन। कुन कानुन अनुसार छानबिन गरे उनले? छानबिन गर्नको निम्ति छुट्टै ऐन छ, त्यो ऐन कसले बनायो? संसदले। त्यो ऐन बनाएर कसलाई अधिकार दिएछ? संसदले आफैले ल्याएछ अधिकार? छैन। उसले छानबिन गर्दा अर्कालाई अधिकार दिएछ। त्यसको नाउँ प्रहरी, त्यसको नाउँ अख्तियार, त्यसको नाउँ विभिन्न थरी छ जाँचबुझ, त्यसको नाउँ के यो प्रधानमन्त्री अन्तर्गतका विभिन्न संयन्त्रहरू छन्, त्यसको नाउँ सिआइबी। अब छानबिन गर्ने अधिकार संसदलाई कहाँबाट प्राप्त भयो? संसदको समितिले त पोलिसी बनाउने हो, कानुन बनाउने हो। अनुसन्धान आफैले गरेपछि अब के भयो त भन्नु भने अहिले अस्ति त्यो बनेको समिति छ नि, तपाईँहरू त्यहाँ अहिले पत्रकारले झ्याउ झ्याउ ओहो अब त रविलाई कारवाही गर्ने भयो भन्नुहुन्छ। यही थरी पत्रकारहरू के गर्नुहुन्छ भने होइन नगर्ने भयो, क्लिन चिट दियो रे गर्नु। यो दुइटै वाइहात कुरा हो। संसदीय समितिले कसैलाई कारवाही गर्न सक्दैन। संसदीय समितिले कारवाही गर भन्यो भने र त्यो अनुसार मैले कारवाही गरेँ है, संसदीय समितिले भन्यो भने मैले कारवाही गरेँ भनेर सिआइबीले मुद्दा दायर गर्यो भने त्यो मुद्दा सिआइबीले हार्छ, किनभने उसको सिआइबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, सिआइबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, संसदीय समितिले मुद्दा दायर गर भनेर उनीहरूले गरे। यसबारे सर्वोच्च अदालतले नजिरहरू बनाएको छ। म आफै लडेको छु। तपाईँहरूलाई राजस्व चाहिँ नि छल्यो कुनै एउटा ठुलो कम्पनीले, अनि संसदीय समितिमा आयो, संसदीय समितिले त्योसँग 4 करोड रुपियाँ, त्यो बेला 4 करोड भने धेरै, 4 करोड रुपियाँ त्योसँग असुल गर्नु भनेर संसदीय समितिले भन्यो। अनि राजस्व अधिकारीले चाहिँ नि त्यही अनुसार मुद्दा दायर गर्यो। सर्वोच्चले के भन्यो भने संसदीय समितिले भने गरे हुनाले कानुनले चाहिँ नि अधिकार यो चाहिँ नि कसलाई दिएको छ? त्यो राजस्व अनुसन्धान अधिकारीलाई दिएको छ। राजस्व अनुसन्धान अधिकारीलाई संसदले चाहिँ नि अर्डर गरे हुनाले, आदेश दिए हुनाले गरे हुनाले यो चाहिँ नि